यो नि इम्बोस नम्बर भाँचेर फालौँ। यिनीहरू जनताको करले छ नि स्कर्पियो र छ नि तपाईँको दुई तिन करोडको गाडीमा इम्बोस नम्बर हाल्दैछ, जनतालाई फेरि ठग्दैछ, यातायात व्यवसायीलाई ठग्दैछ, चालकहरूलाई छ नि आलुको चस्मा लाउँदैछ। भन्दाखेरि नेपाली नम्बर हेर्नु त कति राम्रो चिटिक्क बनेको। हाम्रा दिदीबहिनी तीजमा सिँगारिएको भन्दा कति राम्रो सिँगारिएको देखिन्छ त्यो नेपाली नम्बर। तर इम्बोस नम्बर यिनीहरू जहिले लुट गर्ने, यिनीहरूलाई जहिले छुट दिनुपर्ने यी यातायात मन्त्री भनाउँदालाई यी टिजी चोरलाई छ नि हामीले छ नि पाल्नुपर्ने। त्यो भएर छ नि इम्बोस नम्बर नेपाली नम्बरमै छ नि जिपिएस राख। तँलाई हामीले कर बुझाएका छौँ। आम 2 करोड 58 लाखमा 1 करोड 25 लाख यातायात व्यवसायले छ नि
आफ्ना पकेटका मान्छेहरूलाई कसरी नियुक्ति गरिन्छ। हुन त इम्पोस्ट नम्बरको सन्दर्भमा पनि यो अदालतमा मुद्दा परेको विषय हो, अख्तियारमा मुद्दा परेको विषय हो, तर यो देशको न्यायालय, अदालत, अड्डा अदालत, प्रहरी प्रशासन, कर्मचारी प्रशासन देवनागरी लिपिमै यो अहिलेको इम्पोस्ट नम्बर जडान गर्ने अथवा लागू गर्ने अथवा यसको खारेज गर्ने, रद्द गर्ने अथवा नेपाली कुनै प्राविधिकहरूलाई लगाएर चाहिँ नेपाली कम्पनी मार्फत गर्ने, यसको सूचनाको सबै स्रोत पनि नेपालीसँग सुरक्षित हुनुपर्ने खालका हामीले चाहिँ सर्वेक्षण सरकारले यस सन्दर्भमा चाहिँ तुरुन्त उचित पहल नगरेमा, यसलाई रद्द नगरेमा भोलिको दिनमा चाहिँ आम नागरिकहरू सडकमा उत्रिनुपर्ने, यसको विरोधमा जानुपर्ने, यसलाई अवज्ञा गर्नुपर्ने अवस्था छ। र
डाक्टर दिपेश केसीज्यूलाई पनि धन्यवाद दिँदै पत्रकारज्यूहरूलाई म नमस्कार प्रक्रिया चाहन्छु। जहाँ कि इम्बोस नम्बर हिजैदेखि सानु पूर्वछानेले हिजैदेखि गर्जेको थियो, आजभन्दा 7-8 वर्ष जहाँ कि अहिले लिम्पिया धुराको कुरा आएको छ, त्यो बेलामा मैले कति अभियन्ताज्यूहरूलाई मैती घरमा उफ्रिँदाखेरि मैले भनेका थिएँ, हाम्रो देश नेपाल रहला कि नरहला, नेपालको सन्दर्भमा हेर्ने हो भने दार्चुलाको खलङ्गामा नैना सिंह बोहरा र एकजना बहिनीले चाहिँ गुलेली खेलिएको थियो, जहाँ कि नेपालको भूभाग महाकालीलाई चाहिँ छिमेकी देश भारतले चाहिँ आफ्नो भूभागमा पारेर बुढी खोलालाई नेपालतिर उ गरेर अहिले चाहिँ त्यो बाँध बाँध्यो भने नेपालको बस्ती सबै डुब्छ। सम्मान र छ नि प्रशंसा पत्र दिन जा। र अहिले हेर्ने हो भने जुन इम्बोस नम्बरको सवालमा यातायात विभागमा जहाँ कि यातायातका लुटेरा डिजी, यातायात विभागका निर्देशक चोर, त्यसले चाहिँ यातायात विभागमा इम्बोस नम्बर लाग्ने बेलैमा सानु पूर्वछानेले चाहिँ यातायात विभागमा चाहिँ 8-10 जनालाई भने यो इम्बोस नम्बर भाँचेर फालौँ, यो नि इम्बोस नम्बर भाँचेर फालौँ। यिनीहरू जनताको करले छ नि स्कर्पियो र छ नि तपाईँको दुई तिन करोडको गाडीमा इम्बोस नम्बर हाल्दैछ, जनतालाई फेरि ठग्दैछ, यातायात व्यवसायीलाई ठग्दैछ, चालकहरूलाई छ नि आलुको चस्मा लाउँदैछ। भन्दाखेरि स्ट्रिङमा छ नि हवलदार बन्छन्, गाडी साउची घरमा सुत्छन्। ए बाबा निक्लिनुहोस्, नेपालको पहिचान बिकिँदैछ, नेपालको सम्पदा बिकिँदैछ, नेपालको छ नि अङ्क बेचिँदैछ। हामीलाई अमेरिका र छ नि छिमेकी देशको नम्बर किन चाहियो? अनि 2 करोड 1 करोड 25 लाख गाडीमा छ नि तपाईँको 34 लाखको हाराहारीले पत्रकारज्यू लगायत बौद्धिक वर्ग र छ नेपालीपनले हिसाब गर्नुहोस् कति लुट्नु खोजेको यी चोरहरूले। यी चोरहरूलाई जति लुट्दा पनि पुग्दैन। संविधान हामी मान्दैनौँ, के को संविधान मान्ने? जनतालाई आघात पुग्ने गरी छ नि पहिचान र नेपालमाथि छ नि खतरा भइरहँदाखेरि सानु पूर्वछाने फेरि पनि देश दुर्सानको मुद्दा बोकिरहँदा अहिले यहाँ हेर्नुहोस् हाजिरी छन् चढाएर आएको, फेरि 15 गते भनेछ। पिर छैन, मामाले लगे पनि इम्बोस नम्बर अब म भाँचेर फाल्छु, जसको गाडीमा हुन्छ भाँचेर फाल्छु। मेरो देवनगरी र मेरो नेपाल आमा म बेच्न दिन्न, हामी बेच्न दिँदैनौँ। यिनीहरू जहिले लुट गर्ने, यिनीहरूलाई जहिले छुट दिनुपर्ने यी यातायात मन्त्री भनाउँदालाई यी टिजी चोरलाई छ नि हामीले छ नि पाल्नुपर्ने। त्यो भएर छ नि इम्बोस नम्बर नेपाली नम्बरमै छ नि जिपिएस राख। तँलाई हामीले कर बुझाएका छौँ। आम 2 करोड 58 लाखमा।
25 लाख यातायात व्यवसायले छ नि कर बुझाएका छौँ, हरेक चिजको कर 27 थरी कर बुझाएका छौँ, तर इम्बोस नम्बर हामी लगाउँदैनौँ, हाल्दैनौँ। म मर्नै परोस् मेरो गाडीमा म इम्बोस नम्बर हाल्दैन, जस्तो सुकै सजाय पाए पनि इम्बोस नम्बर खारिज हुनुपर्छ। न्यायालयप्रति म दुई हात जोडेर तपाईँले जुन दलाल र भूमाफियाको चलखेलमा जुन न्याय सर्वोच्चमा छन् जुन उ गरिएको छ त्यो हामी त्यो जनताले मान्दैनौँ। यदि जनता जनार्दन हो भने म न्यायालयलाई जुन त्यो पट्टी लगाएर जुन जोखिएको छ आमा न्याय दिनुहोस् भनेर फेरि त्यही सर्वोच्च अदालतको अगाडिको छ नि ताराजुमा आएर बोल्नु नपरोस् सानो पूर्वछाने। त्यो भएर म साथीहरूलाई म र अभियन्ता बनाउँदा नेपाल एकदम खोज्छ, नेपाल खुब खोज्छ क्या, नेपाल खोज्छ। अनि पश्चिमा सभ्यमा गएर चाहिँ नेपाल छ नि पश्चिमाकरण भएको थाहा छैन। अनि अफिसरलाई के गर्छ, नाम नेपालीमा लेख्छ, अनि उहाँ मोबाइल नम्बर चाहिँ 9841। अनि त्यो नेपालीपन छ त। अनि साथीहरू छ नि वीर हस्पिटलमा बिमारी राखेछ, अनि मलाई ब्लड चाहियो, खुन चाहियो, रगत भन्दा मिल्दैन, आउँदैन नेपालीको मुखको जिब्रोबाट रगत भन्न। अनि गीत गीताउँछ नि कलाकारहरू, मजाले स्टेजमा गीत गीताउँछ, अनि गीत भन्नु छोडेर गाना, यो नेपाल हो क्या गीत भन्न फुट्दैन मुखबाट बोली। अनि ममै छ नि नेपाली छ छैन त्यहीँनिर क्लियर छ क्या। रगतलाई खुन भन्छ, गीतलाई गाना भन्छ, अनि फोटोलाई चाहिँ पिक्चर भन्छ, फोटो भन्न सक्दैन।
मृगौलालाई किडनी भन्छ भन्नु न।
त्यो भएर छ नि पत्रकारज्यूहरूले पनि ध्यान राख्नुहोस्, मुसु मुसु हाँस्दै छ नि पूर्व छानेतिर छ नि नगर्नु। पत्रकारहरूले पनि कति 9841 भनेछ, 9841 भन्नु पर्यो नेपाली सभ्यता बोक्ने हो भने। त्यो भएर पत्रकारज्यू लगायत सम्पूर्ण नेपाली एक भएर जहाँ इम्बोस नम्बर भेट्छ ती इम्बोस नम्बर छ नि हातलाई नै पेन्चिस बनाएर पडाक पुडुङ भाँचेर सक्यो भने हामी जम्मै बोकेर सर्वोच्च अदालतको गेट अगाडि राखिदिने। हामी देवनगरी पहिचान र छ नि अङ्क बेच्न सक्दैनौँ। नेपाली नम्बर हेर्नु त कति राम्रो चिटिक्क परेको, हाम्रा दिदीबहिनी तीजमा सिँगारिएको भन्दा कति राम्रो सिँगारिएको देखिन्छ त्यो नेपाली नम्बर। तर इम्बोस नम्बर हेर्दाखेरि छ नि कतै पश्चिमा र दक्षिणबाट चोर्नु आएको हो कि नेपालमा पोकेटमा र चोर लुटेर हिँडेको हो कि तस्करी हिँडेको हो कि देखिन्छ। स्वाभाविक त्यो नम्बर प्लेटमा इम्बोस नम्बर लगाएकोमा तस्कर र छ नि लुटेर र छ नि फटा जनता मारेर देशद्रोही मात्रै हिँड्छ। त्यो भएर इम्बोस नम्बर खारिज गर्नुपर्छ। दीपक केसीज्यूलाई जुन आज यो प्रेस मिटमा दुई शब्द र यी आवाजहरू दिनुभयो, यातायातको लागि यो ज्यान बलिदान दिनु परोस्, म गाडीमै छ नि खिचेर म नेपालको झन्डा र छ नि गाडीकै म लोगो लगाएर म मर्न चाहन्छु, मेरो आत्माले शान्ति पाउँछ। यातायात व्यवसायी र चालकको मुद्दामा चाहिँ सानो कुरो चाहिँ पछि हट्दैन भन्दै रिपोर्टर्स क्लब र सम्पूर्ण पत्रकारज्यूलाई सानो पूर्वछाने मगरको तर्फबाट राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियान यातायात विभाग प्रमुखको तर्फबाट धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
अथवा चीनको राष्ट्रपतिको कुरा गर्दा उहाँहरू जुनसुकै युएनका मुलुकहरूमा, विदेशी मुलुकहरूमा जाँदा पनि हरेक मुलुकमा आफ्नै भाषामा उहाँहरूले भाषण गर्ने गरेको तपाईँहरूले देख्नु भएको नै छ। एक हिसाबमा हरेक राष्ट्रलाई आफ्नो राष्ट्रियता, आफ्नो संस्कृति, आफ्नो भाषा उत्तिकै प्यारो हुन्छ र उनीहरूको सम्वर्धन र संरक्षणमा उनीहरू लागिरहेका छन्। तर नेपाल र नेपालका नेताहरू किन यो अवस्थामा पुगे भन्दाखेरि नेपाललाई निरन्तर रूपमा नेपालको अस्तित्व समाप्त गर्ने, यहाँ विभिन्न कुराहरू छिराएर, हुन त नेपाली समाजलाई हामीले भन्दै पनि आएका छौँ, अघि न संविधानको कुरा आयो, यहाँ न्यायालयको कुरा आयो, अख्तियारको कुरा आयो, तपाईँले देखिराख्नु भएको छ नेपालको संविधान भनेको नेपालको अस्थिरताको एउटा जड हो। यहाँ जहिले पनि यो मुलुकमा हार्नेहरूले, जनताले पूर्ण रूपमा विश्वास नगरिरहेका व्यक्तिहरूले चाहिँ राज्य गर्ने व्यवस्था र राजकाज चलाइराख्ने शासन पद्धति र प्रणाली आज यो मुलुकमा अपनाउँदै आइएको छ। आज मुलुकमा शासक बन्ने जुन खालको पद्धति र प्रणाली यो मुलुकमा अपनाइएको छ यसलाई हामीले चिर्नु पर्दछ र यसको सुरुवात भनेको नेपालको संविधान हो, जुन संविधानले नेपालमा स्थिरता प्रदान गर्दैन, यो संविधानले नेपालको आर्थिक विकास गर्दैन, यो संविधानले नेपालमा जात जाति भाषा संस्कृतिका नाउँमा नेपाली नेपाली लडाएर नेपालको अस्तित्व समाप्त गर्ने जुन खालको अहिले खेल भइरहेको छ र तपाईले देख्नु भएकै छ। मैले अघि नै भन्दै थिएँ, अदालतको कुरा आएको छ, अदालतमा न्यायाधीशहरू यो मुलुकमा कसरी नियुक्ति गरिन्छ, अख्तियारमा यो मुलुकमा कसरी आयुक्तहरू, प्रमुख आयुक्तहरू नियुक्ति गरिन्छ, आफ्ना पकेटका मान्छेहरूलाई कसरी नियुक्ति गरिन्छ। हुन त इम्पोस्ट नम्बरको सन्दर्भमा पनि यो अदालतमा मुद्दा परेको विषय हो, अख्तियारमा मुद्दा परेको विषय हो, तर यो देशको न्यायालय, अदालत, अड्डा अदालत, प्रहरी प्रशासन, कर्मचारी प्रशासन सबैलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ कब्जा गर्ने, मुलुकमा स्थायी किसिमको शासन प्रणाली यो मुलुकमा हुन नदिने र अस्थिर चरित्रको शासन प्रणाली ल्याउने। र अहिले यहाँ नयाँ दल र पुरानो दलको पनि कुरा भयो। पुरानो दलहरू यो मुलुकमा भएको यथास्थितिवादलाई उनीहरू संरक्षण गर्न चाहन्छन् र अहिलेको नयाँ दलले पनि यो मुलुकको उनीहरूको मुख्य उद्देश्य भनेकै संवैधानिक समाजवाद। यो संविधान भनेको उत्कृष्ट संविधान हो, यो संविधानको रक्षा गर्नुपर्दछ, यो संविधानको हामीले संरक्षण गर्नुपर्दछ भनेर आएको छ। जबकि यो संविधान नै अहिलेको अस्थिरताको जड हो। यो मुलुकमा स्थिरता दिँदैन, आर्थिक व्यवस्था यसले कायम गर्दैन, वितरण प्रणाली यसले राम्रो गर्दैन, जसले गर्दा आज सबै क्षेत्रमा निराशा मात्र छाएको छ र कोही पनि यो मुलुकमा बस्न सक्ने अवस्था अथवा मुलुकमा बसेर आय आर्जन गर्न सक्ने अवस्था अथवा आय आर्जन गरेर म सन्तुष्ट छु, म परिवार पाल्न सक्छु भन्ने अवस्थाको निर्माण गर्दैन। त्यो हुनाले समग्र राज्य संयन्त्र, समग्र यो पद्धति र प्रणाली परिवर्तन अब हामीले गर्नुपर्दछ र यो मुलुकमा परिवर्तनको विकल्प छैन। अहिलेको राज्य सत्तामा खोट छ। परिवर्तनको कुरा गर्दा अहिलेको यो परिवर्तनलाई हामीले अर्ध खालको परिवर्तन, अर्ध खालको प्रजातन्त्र, अर्ध खालको लोकतन्त्र र अर्ध खालको गणतन्त्र हामीले भनिरहेका छौँ। र यसको विकल्प के भन्दाखेरि प्रत्यक्ष र पूर्ण खालको प्रजातन्त्र, प्रत्यक्ष र पूर्ण खालको लोकतन्त्र मात्र यो मुलुकको चाहिँ विकल्प हुन सक्दछ। त्यसले मात्र नेपाली जनतालाई न्याय गर्दछ, नेपालको कला संस्कृतिलाई सम्वर्धन गर्दछ, नेपालको भाषालाई सम्वर्धन गर्दछ। अब यस्ता खालका निर्णयहरू अब नेपाली जनतामा जानु पर्दछ भन्ने हाम्रो मान्यता र मत रहेको छ। आजकै दिनमा पनि एउटा सर्वे गर्ने हो भने आज त हरेकको हात हातमा मोबाइल छ नि, कोहीसँग एनटिसीको सिम होला, कोहीसँग एनसेलको सिम होला। नेपालको निर्वाचन आयोगको मतदाता सूचीमा जो जो नागरिकहरू सूचीकृत हुनुभएको छ, निर्वाचन आयोगले एउटा एप चाहिँ तयार गर्ने र नेपाली नागरिकहरू जो जो मतदानको लागि योग्य हुनुहुन्छ अथवा मतदानको लागि योग्य नभए पनि नेपाली जनताबाट चाहिँ 24 घन्टाभित्र एउटा त्यस्तो एप निर्माण गरेर चाहिँ सुझाव दिने। अब हामीले देवनागरी लिपिमै यो अहिलेको इम्पोस्ट नम्बर जडान गर्ने अथवा लागू गर्ने अथवा यसको खारेज गर्ने, रद्द गर्ने अथवा नेपाली कुनै प्राविधिकहरूलाई लगाएर चाहिँ नेपाली कम्पनी मार्फत गर्ने, यसको सूचनाको सबै स्रोत पनि नेपालीसँग सुरक्षित हुनुपर्ने खालका हामीले चाहिँ सर्वेक्षण गर्यौँ भने आजको दिनमा 100% नेपालीहरूले देवनागरी लिपिमा आधारित चाहिँ नम्बर हुनुपर्दछ, यो खारेज हुनुपर्दछ भन्ने पक्षमा मत दिन्छन्। र अर्को कुरा म यहाँलाई भन्न चाहन्छु, 2073 सालदेखि नेपाल सरकारले यसलाई लागू गर्न पटक पटक कोसिस गर्यो। 2079 सालदेखि त बागमती प्रदेश सरकार र नेपाल सरकारले यसलाई अनिवार्य लागू गर्नुपर्छ भनेको छ। तर आजको दिनमा पनि 80,000 भन्दा बढी सवारी साधनमा चाहिँ यो जडान भएको छैन। नेपाली नागरिकहरू इच्छुक छैनन्। त्यो पनि अधिकांश सरकारी सवारी साधनमा चाहिँ जडान गरिएको छ र नयाँ किन्ने सवारी साधनमा जुन अनिवार्य गर्नै पर्ने व्यवस्था छ, त्यो कारणले बाध्यकारी अवस्थामा मात्र यो इम्पोस्ट नम्बर जडान गरिएको छ। त्यो हुनाले नेपाली जनता यसमा इच्छुक छैनन्, नेपाली जनताले यसलाई विरोध गरेका छन्। संसारमा नेपाल जनताको तागत र जनताको आवाजलाई चाहिँ यसलाई आवाज नसुन्ने सरकारलाई चाहिँ नेपाली जनताले र कसैले पनि नेपाली जनताले त्यसलाई राम्रो मान्ने छैनन् र यसलाई हामीले बहिष्कार गर्नुपर्दछ र यो सरकारले तुरुन्त सोचोस् यो सन्दर्भमा। यदि सरकारले यस सन्दर्भमा चाहिँ तुरुन्त उचित पहल नगरेमा, यसलाई रद्द नगरेमा भोलिको दिनमा चाहिँ आम नागरिकहरू सडकमा उत्रिनुपर्ने, यसको विरोधमा जानुपर्ने, यसलाई अवज्ञा गर्नुपर्ने अवस्था छ र हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई यसको अवज्ञा गर्न, यसलाई कार्यान्वयन गर्न नदिनको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। अन्तमा जागौँ नेपाल अभियानले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। डाक्टर दिपेश केसी यसको संयोजक हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।